नमस्ते एभ्रिवान, म हुँ अन्जित आचार्य। तपाईँले हेर्दै हुनुहुन्छ म फोर्थ भिडियो र आजको भिडियोमा म कुरा गर्न गइरहेको छु भिभोको नयाँ लन्च यानि कि भिभो एपेक्स 2019 को बारेमा। 2016-17 देखि नै चाइनिज म्यानुफ्याक्चरिङ कम्पनी भिभोले नेपालमा राम्रो मार्केट लिएको छ। सुरु सुरुको मोबाइल फोनहरू जुन कि भी सिरिजहरूमा उनीहरूको जुन मार्केटिङको हिसाबले हेर्ने भने उनीहरूले एकदम बेटर सेल्फी क्यामेरा भनेर मार्केटिङ गरेका थिए, तर तिनीहरूको जति पनि फोन्सहरू थिए उनीहरूको प्रोसेसरको हिसाबले हेर्ने भने उनीहरू पछाडि नै थिए। 2018 को कुरा गर्ने हो भने भिभोले जति पनि फोन्सहरू लिएर आएको छ उनीहरू एकदम एप्रिसिएबल छन्। जुन कि फोन्सहरूमा हामीले देख्न सकिन्छ popup camera, in display fingerprint sensor, full screen display, dual display र त्यस्तै नयाँ नयाँ इनोभेटिभ कामहरू भिभोले गर्दै गएको छ, जसले गर्दाखेरि उनीहरूको हार्डवर्क एकदम हार्डवर्क देखिन्छ र उनीहरूले नेक्स्ट लेभलको फोनहरू बनाउने कोसिस गरिरहेको देखिन्छ। र अब कुरा गरौँ भिभोको कन्सेप्ट फोन यानि कि भिभो एपेक्स 2019 को बारेमा। भिभोको एपेक्स 2019 को फिचर्सहरू भन्यो भने यसमा केही पनि छैन। जुन कि कुरा गर्नु भने केही पनि छैन भन्नाको मतलब जुन कि एउटा मोबाइल फोनमा हुन्छ बाहिरबाट आउट जुन हामीले हेरिन्छ त्यसमा साइडमा volume button, headphone jack, speaker अनि जुन स्पिकर ग्रिल, पावर बटन कुनै पनि छैन, किनकि यो एकदम फुल्ली कर्भ ग्लास डिजाइनले बनेको छ, यानि कि वाटर ड्रप सेपमा, जसलाई जुन हार्डवेयरको पार्ट छ त्यसलाई फुल्ली एउटा ग्लासले छोपेको छ। जसलाई कसरी भन्दाखेरि एउटा कुनै पनि ग्लास छ त्यसलाई हाइली हिट गर्यो भने जुन बेन्ड गरेर सर्लक्क पानीको थोपा जसरी नै छोपेको छ र उनीहरूले यो कन्सेप्ट फोनलाई नै वाटर ड्रप फोन भनेर त्यसरी नै मार्केटिङ गरेका थिए। मेनली यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि 6.39 इन्चको फुल HD super AMOLED स्क्रिनको साथमा आउने यो फोनको एस्पेक्ट रेसियो भनेको 94% को फुल स्क्रिन टु बडी रेसियो छ, जसले गर्दाखेरि यो फोनलाई एकदम एट्र्याक्टिभ, एकदम प्रिमियम लुक्स दिन्छ र 94% बडी रेसियो हुनु भनेको एकदम ह्युज हो। र फर्स्ट टाइम भिभोमा एउटा नयाँ टेक्नोलोजी युज भएको छ, यानि कि साउन्ड अन डिस्प्ले टेक्नोलोजी, किनकि यो पुरै फुल्ली ग्लासले कभर भएको हुनाले यसमा कुनै स्पिकर ग्रिलहरू, कुनै इनपुट आउटपुट पोर्टहरू नदिएको हुनाले यसमा first time sound on display technology use भएको, जसले गर्दाखेरि त्यो एकदम स्क्रिनलाई इन्फिनिटी स्क्रिन दिन पोसिबल भएको छ। साउन्ड एन्ड डिस्प्ले यस्तो टेक्नोलोजी हो कि जसमा डिस्प्लेको भाइब्रेसनबाट साउन्ड प्रड्युस हुन्छ र यसमा एकदम नयाँ फिचर्स भनेको चाहिँ भिभोले जुन पहिला लिएर आएको थियो फिङ्गरप्रिन्ट स्क्यानर, यसमा चाहिँ डिस्प्लेमा जताततै छोए पनि फिङ्गरप्रिन्ट स्क्यानरले काम गर्ने भएको छ र यो एकदम नयाँ कन्सेप्ट लिएर आएको छ, जुन कि हामीले जुन डिस्प्लेमा एक ठाउँमा मात्रै टच गरेर फिङ्गरप्रिन्ट अनलक हुन्थ्यो, यसमा चाहिँ डिस्प्लेको जुन एरियामा पनि फिङ्गरप्रिन्ट युज गर्न सकिने भएको छ। र यसमा फर्स्ट टाइम 2019मा भिभोको फर्स्ट फोनमा स्न्यापड्रागनको 855 प्रोसेसर देखिने भएको छ, जुन एकदम लेटेस्ट प्रोसेसर हो र यसमा लिक्विड कुलिङ सिस्टम पनि दिएको छ, यानि कि सेम एज पोको फोन, र जसले गर्दाखेरि एकदम फोनलाई हिटिङबाट बचाउनेछ। र यसमा फुल्ली कभर्ड विथ ग्लास भएको हुनाले यसमा कुनै सिम कार्डहरू पनि राख्न मिल्ने छैन र यसमा मेमोरी कार्डको लागि, एक्सटर्नल मेमोरी कार्डको लागि अप्सन पनि हुने छैन। यसमा सिम कार्ड युज हुँदैन भन्नाले यसमा खास त ई सिम प्रयोग हुनेछ, जसले गर्दाखेरि ड्युअल सिमहरू यसमा युज हुन सक्छ। र मेमोरीको कुरा गर्ने भने यसमा 12 GB RAM र 512 GB रोमको साथमा आउने यो फोनलाई एक्सटर्नल मेमोरीको जरुरत पर्ने छैन। यो फोनमा ड्युअल रियर क्यामेरा दिएको छ विथ एलइडी फ्ल्यास लाइट। र चार्जरको कुरा गर्ने हो भने यसमा कुनै पनि चार्जर स्पेसिफाइड छैन, यानि कि यसमा टाइप सी पनि छैन र USB 2.0हरू कुनै पनि USB पोर्टहरू दिएको छैन, जसले यसमा तर जुन लन्चमा के देखाइएको छ भने यसमा म्याग्नेटिक पोर्ट दिएको छ, जुन कि पछाडिपट्टि एट्याच भएर जुन एज अ चार्जर काम गरेको देखिन्छ। 3000 mAh को ब्याट्रीको साथमा आउने यो फुल्ली वाटरप्रुफ फोन 2019को मोबाइल वर्ल्ड कङ्ग्रेसमा सार्वजनिक गर्ने भनिएको छ, जुन कि एकदम ग्लोबली लन्च हुने भनिएको छ। र केही फिचर्स यसमा यो मोबाइलको केही थोरै फिचर्सहरू मात्रै सार्वजनिक भएका हुन्। इन्टरनल स्पेसिफिकेसन्सहरू अझै केही लिक हुन बाँकी नै छ। जुन क्यामेराको क्यापेसिटीहरू छ सबै लिक हुन बाँकी नै छ र जुन हामीले ग्लोबल लन्चमै थाहा पाउनेछौँ। त्यति र म अन्जित आचार्य फेरि फेरि नै यस्तो भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।